सधैँ चाहिँ आज पनि हामी यसो एकछिनको भेटघाटमा केही गीत सङ्गीत पस्किने कोसिस गर्दैछौँ। अनि गत हप्ता जस्तो हाम्रो धराने साथी सौरभ चामलिङबाट बिटबक्सिङ गइरहेको छ। सर, तपाईँको थोरै जाओस् त एकछिन गिटार रोकेर। वाउ।
दामी छ।
ल ल, अनि त्यसै गरी गिटारमा हाम्रो सधैँ चाहिँ मेरो प्यारो भाइ अमर योन्जन अनि म आज हामी सुगम पोखरेल दाईको सम्हालिन्छ कहिले मन भन्ने गीत गाउने कोसिस गर्दैछौँ। अनि यो गाउने क्रममा चाहिँ हाम्रो धेरै मिस्टेकहरू हुन्छ भन्ने चाहिँ सम्भावना हामीलाई थाहा छँदैछ। त्यही भएर हामीले पनि त्यो सम्भावनाहरूलाई बोकेर अगाडि बढेको बढेको गर्ने कोसिस गर्नेछौँ। त्यो यात्रालाई तपाईँहरूले चाहिँ मिलाएर सुनिदिनु होला, हेरिदिनु होला। बिटबक्सबाटै सुरु गरौँ, त्यस पछाडि हाम्रो अमर भाइ बिस्तारै गिटार उठाउँ।
हुन्छ। हुन्छ।
अनि म यहाँ कोसिस गर्छु आज। ल।
ओके।
चाहिँ हाम्रो धेरै मिस्टेकहरू भएको महसुस गरेको छु। मिलाएर सुनिदिनु होला भनेको थिएँ, पक्कै पनि मिलाएर सुनिदिनु भयो होला भन्दै धेरै धेरै धन्यवाद हामी सबैलाई पनि, अनि जसले हेरिदिनु भयो, सुनिदिनु भयो तपाईँहरूलाई पनि है त है।
एकदम।
केही छ भन्नु भाइ?
मनबाट धन्यवाद।
अनि बिट बक्सर हाम्रो सौरभ सर के भन्नु छ यहाँबाट भन्नुहोस्। धन्यवाद, धन्यवाद, मनैबाट धन्यवाद। ल फेरि पनि धन्यवाद।
धन्य।
ल।
सौरभ सरले त धन्यवाद पो भन्नुभयो, धन्यवाद।
है, ल ठिक छ, जे भयो पनि धन्यवाद है।
धन्य।